दर्शकवृन्द, र तपाईँहरूले हामीलाई धेरै दिनदेखि फलो गरिराख्नु भएको छ जुन चाहिँ गाईको विषय लिएर है। गाई जुन अलपत्र परेकोदेखि हामीले देखेको त्यो कभर गरिरहेको छौँ, कसरी त्यस ठाउँबाट उद्धार गरेर सुरक्षित ठाउँमा ल्यायो र आज लगभग 5 दिन होला है, र गाईको अवस्था अलिकति सुधार आएको छ र आज तपाईँहरूलाई म देखाउनु इच्छा भयो। र सुरक्षित ठाउँ चाहिँ यो जुन यो हरियो छाना भएको टाउवा भन्छ, यो चाहिँ माफ गर्नु होला, यो ओकाइटी चियाबारीको टाउवा हो जहाँ चाहिँ चियापत्तीहरू हुन्छ। यहाँनिर कमानको म्यानेजर चौबे, मिस्टर चौबेले नै यहाँ राख्ने एउटा अनुमति दिएपछि जुन 24 नम्बर समष्टि सभासद मिलेश राईज्यूले जेसिबी उपलब्ध गराए, उहाँ स्वयं आए स्थलगत हेरी उहाँलाई उद्धार गरेर सुरक्षित ठाउँमा राखिएको छ भने गाउँवासीको सहयोगमा है। र आज तपाईँहरूलाई यहाँनिर फेरि आज सभासदज्यू अनि टोली गाउँवासीहरू लागेर गाईलाई चाहिँ अलिकति उठाउने टोचन गर्ने भनेको छ, जुन चाहिँ भेटनेरी हस्पिटलका स्टाफहरू, कर्मचारीहरू, स्वास्थ्य कर्मचारीहरूको मुताबिक उहाँहरू चाहिँ गाईलाई चाहिँ ठाडो राख्नुपर्छ भन्ने चाहिँ भएको हुनाले चाहिँ आज गाउँवासीदेखि
त्यो डोरी त झिकिन्छ नि अब। दुईटा उयो तपाईँले उयो दुईटा डोरी उता तानिदिनुहोस् त। यो डोरी उता तानिदिनु। अनि पर्दैन, माथि थाप्दैन। यसलाई यो बडीको ठाउँमा मात्रै त भइरहेको
लिएर 24 नम्बर समष्टिका सभासद साथै उहाँका टोलीहरू लागि परेर चाहिँ गाईलाई उठाउने काम भइरहेछ है,
होइन नि, यो तान न, यो तान न, यो तान न, यो तान न, तान तिमीले डोरी तान्दै जाऊ, डोरी तान्दै जाऊ, डोरी तान्दै जाऊ।
अलिकति गरिरहेछ है, किनकि यो
उयो तपाईँले यो तान्नु न, यो दुईजनाले चाहिँ
गाईलाई चाहिँ अलिकति ठाडो पार्नुपर्छ भन्ने उद्देश्यले
यो यसलाई तान्ने छैन, यो डोरी तान्नु न, यो डोरी, यो पछाडिको पिठको अझै तान। तपाईँले
गाईलाई चाहिँ टोचन गर्नेले चाहिँ ठाडो राख्नुपर्छ। एकपल्ट मात्रै सुतेको हुनाले चाहिँ घाँटी पनि बाङ्गो भएको है, सिधा चलफल गर्नु नसकेको र गाई जसरी आफ्नो गोठमा यसरी ठाडो बस्छ त्यसरी नै राख्ने, ताकि उसको जुन डक्टरको भनाइअनुसार चाहिँ रिसाइकल हुनु पर्यो है खाएको कुरोहरू हुनु।
यतिको पोजिसनमा एकछिन राख्नु त गाई। अब यो डोरी चाहिँ लक गर्नुपर्छ, उतापट्टि यहीँनिर लक गर्नुहोस् तपाईँ। तानिदिनु होइन, तान्नु न, यो डोरी आउँछ नि तपाईँले, होइन यो छोड्नुहोस्, त्यहाँदेखि उता तान्नु, अलिक छोडिदिनु, तान्नु तान्नु
र हामीले देख्दाखेरि चाहिँ अहिले भुँडी पनि जुन फुल्लिएको थियो अहिले सुकेछ है, नर्मल हुँदैछ भुँडी,
तान्नु न। कस्तो डराएको भइरहेको छ यसलाई, यतिले के हुँदैन।
अलिकति त्यो दुख्छ है यो।
होइन, त्यसो लुज गरेर तान न, यो छोडिदिनु देखि, यो छोड न, यो सङ्गमले अलिक छोड न, तान्नुहोस् तपाईँले पर पुऱ्याउने गरी,
अच्छा, एकजनाले चाहिँ यो उयो राख्दा हुँदैन, यो बोराहरू ओछाएको यता अहिले थिचिन्छ, आउनुहोस् न एकजना, ल हो
खुट्टा अगाडि यतिको पोजिसनमा चाहिँ एकछिन राखौँ न, बस्यो
उहाँ खाली रहेछ नि त, राकेश दाइ, योहरू चाहिँ उता ओछ्याइदिनुहोस् न।
होइन, टेक्दैन नि खुट्टा त, त्यही कारण त टोचन बनाउनुको लागि यो पोजिसन बनाउँ भनेको त।
होइन उयो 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 चाहिँ खाली छ नि त,
एकछिन चाहिँ यसरी राख्नु न गाईलाई, यसलाई यहाँनिर यहीँ
कता राखिदिनु?
उतापट्टि गरिदिनुहोस् न,
बाँध्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो है।
होइन, यो त सिधा बनाउनु नि त।
यसको सिधा हुन्छ नि त दादा।
लक हुन्छ त यहाँ।
अनि
टोचन गर्नुको लागि चाहिँ स्वास्थ्य कर्मीहरूले दिएको हुनाले चाहिँ उहाँ स्वयं गरिराख्नु भएको छ।
यो चाहिँ त्यहाँ लक गर्नुपर्छ
साथसाथमा हाम्रो यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
होइन, पर्खिनुहोस् ल। यो उठाउँ त, यो अलिकति उठाउँ ल। हजुर, डोरी तान त, कसो यता हो तिमी, यो खुट्टा उठाउ अलिकति, यो डोरी तान्नु, त्यो तान्नु तान्नु तान्नु, बास बास भयो भयो भयो।
तपाईँले यो चाहिँ उता राखिदिनुहोस् न अलिकति भए पनि, खुट्टामा क्या ठाडो राख्नुपर्छ नि त, फैलाइदिनुहोस् न।
लु त्यहाँ लक गरिहाल्नुहोस् त पहिला। राखे चढ न, डोरीमा तानेर चढ चढ। हौ, त्यसलाई लक गर, लक गर, लक गर।
लक गरिदिउ। दुईपट्टि बाँस लाग्यो उठ्छ त अन्त।
त्यही त, त्यही टोचन गर्नुको लागि त।
अशोक, उयो घाँसहरू चाहिँ यता गर्नु, घोडा टेक्छ नि त होइन?
घाँस खाएको छैन अहिले।
होइन, यता सोत्तर बनाइदेऊ न।
यो यता
होइन, लुज छ त, सिधै उठाउँ न।
खोइ यो के गरेको, तान न चाहिँ।
कहाँ डोरी त दुख्छ नि उनीहरू
यसलाई कहाँनिर भनेको?
उयोतिर भुँडीहरूतिर
डोरी होइन कि बाँसले गर्नुहोस् त।
त्यो तार टुटिन्छ हौ।
उहाँले एउटा उयो ल्याइदिएको भए हुन्थ्यो नि हौ। एकछिन ल, एकछिन एकछिन नगर।
उसरी बाँसहरू पनि ल्याउनु हुँदैछ गाउँवासीहरू भएर है।
यो उठाउने क्या उयो
एकदम आज गाउँवासीहरू अस्तिदेखि लागि परेको छ यहाँनिर है।
के पो उहाँको नाम? ध्रुवज्यू। हौ, त्यो माथिपट्टि राखिदिनु नि एकछिन, हौ त्यहाँनिर। हजुर, हौ त्यो ठाडा
अच्छा बुबु, यो टोचन चाहिँ कसरी गर्नु भनेको अहिले दोरीले चाहिँ यो
टोचन होइन, यसको त अब बेड बनाउने नि, बेड बोरा होइन,
बोरा लाएर
होइन, बट्टाम लाएर
पुरा बटमको बेडै बनिन्छ, टाढो जस्तो बनाउँछ
टाढ जस्तो बनाउने त्यो भुँडीमा।
खुट्टा चाहिँ टेकाएर
भुँडीमा टेकेर यस्तो भुँडीमा राख्ने।
त्यसलाई। अब त्यतिमा
तपाईँ सम्झिनुहोस्, एउटा
यतापट्टि उठाउनुपर्छ नि।
टेबल जस्तो बनाइदियो।
फेरि भुँडीलाई भार पर्दैन फेरि
होइन, लुज होस्।
होइन, ठिकै।
ठिक्कको।
हल्का ठिकै खुट्टाले
अच्छा
ध्रुवज्यू, एउटा चेयर दिनु न हौ।
उठाएर हेर्ने कस्तो।
अच्छा अच्छा, टेबल जस्तो बनाएर चाहिँ ठाडो चाहिँ राख्नु जरुरी हो नि त है गाई बचाउनुको लागि चाहिँ।
पहिला
यो त अब यसरी लडिरहेछ बिचरा है।
यतापट्टि यो काखोमा लक गर न। हो, त्यसरी अब यतापट्टि दोरी तान, त्यसरी होइन, यो दोरीलाई लक गर न, यो दोरीलाई हौ त्यहाँबाट छिरो।
बेसी नै तानेछ नि त फेरि।
भुँडी पनि सुकेछ अहिले है। त्यो बिहा बिहा भन्नु पनि कराएको थियो नि, त्यो पनि बन्द भएछ भनेको यो सुधार भएकै हो नि त होइन।
पिसाब पनि गरेछ,
भुँडी सुकेको होइन कि तपाईँको अलि यसरी सुत्यो भने त्यो खुलेको हुन्छ।
ए टोइलेट पनि भयो भने सुधार भएको हो यो।
अब यसलाई पुरा तान, यता यता त्यता गयो, यता आऊ न।
यो दोरी यता आउनु, यो होल्डर निकाल्नु
निकाल्नु
फिराउन डल्लै, दोरी छिराउनु अझै तान्नुपर्छ तपाईँपट्टि अझै तान्नु।
हेलो, तपाईँ चढेर
ए तार्ने
होल्डरलाई मात्रै एकछिन हटाइदिउँ न।
डोरी यता बेसी अघि तान्यो,
दादा उता चाहिँ गर्दा हुन्थ्यो।
होइन होइन, यसलाई यसै एकछिन पोजिसन मात्रै बनाएको, बेड बनाइन्छ नि, त्यहाँबाट चाहिँ सार्नुपर्छ क्या।
ए हजुर, ए हजुर हजुर।
भनेपछि भेटनेरीबाट पनि आउँछ बुबु?
आउँदैछ आउँदैछ।
भेट्नु।
अहिले राखौँ न
यही साह्रो लामो
भयो। अब यतापट्टिकोलाई लक गर्नु सक्छ? यो त भयो, यो भयो, यसलाई लक गर्नु सक्छ हामी एकछिन यहाँ दुइटालाई, यसलाई फेरि यसलाई
अहिले चाहिँ टोचन बनाउने काम भइसकेको छ गाईलाई सिधा राख्नु निम्ति है, धेरै नै सिधा भइसकेको छ।
लु यता यता राकेश यतापट्टि अर्को दोरीको त्यहाँनिर
अर्को मालु
को यता यता आउनुहोस् त, पाँच छजना एकछिन आउनुहोस्।
ए चोटबाट यो चाहिँ बोरा लाउने काम भएर खास चाहिँ यो।
तपाईँ आइदिनु न यता। लु दोरीबाट चाहिँ उठाउने कि अरूले चाहिँ बाँस छिराउने? ल दोरी उठाउने, एक जोड लु, खुट्टापट्टिको छिराउन माथि अगाडिको होइन, छिरेको छैन नि अझै।
यो
होइन होइन, हुन्छ अब चाहिँ। अब दोरीवालाले यो गर्नु कि बाँसवाला चाहिँ हामी बाँस उठाउँछौँ ल।
उठाउनु, हामी यसमा बाँस मात्रै बेसी हुनु मान्छे।
होइन नछोडौँ न गाई, ए लु यता ज्यादा आइसक्यो नि गाई।
अब अलिअलि यता तान्नुपर्छ होला हौ गाईलाई।
लु त
गाई यता सार्दा भयो। लु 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 उठाउ।
यो बाँस चाहिँ यहाँ राख्नु पाएको भए त है।
होइन
होइन होइन,
दुई तिनजना चाहिँ उठाएर उठाउनु पऱ्यो नि त।
यो चाहिँ उठाउनु सक्नु पऱ्यो नि त, यो दोरीले उठेपछि चाहिँ।
त्यता मान्छे बाँसमा हुनु पऱ्यो।
यो पहिला उठाउन, अगाडिको पर्सन मात्रै उठाऊ कि पछाडिको गल नगर्नु त एकपल्ट यो पहिला यो उठाएर यसलाई यहाँ राख्ने कोसिस गरौँ। ल आउनुहोस् यतापट्टि, बाँस उठाउने यतापट्टि आऊ, हामी यहाँनिर यसलाई उठाउँछौँ ल।
बाँसै उठाउनु
होइन डोरी बाँस तपाईँहरूले त्यो उठाउनु ल। लु टाउको उठाउनुहोस्, टाउको मुभमेन्ट खराब पारिदिनुहोस्। ठाडो ठाडो उठेर तान्नु न उसलाई। लु लु तान्नु तान्नु तान्नु। लु एकछिन है, एकछिन है। अब लु बाँसपट्टि आउनुहोस् त, चार पाँचजना अगाडि मात्रै मान्छे ल।
क्यामेरा आइहाल्छ नि त, क्यामेरा आइहाल्छ नि अब।
गाईलाई अलिकति यता सारौँ अब।
यसलाई त पक्रिरहनु पऱ्यो।
एक साइड त पक्रिनु पर्यो,
अब यो हालिहाल्नु न।
अब तल्लोपट्टि
ल यो उठाउ।
होइन उठाउन,
अब दोरी बालेर झुन्डाउन
उठाउ उठाउ।
कहाँ हो?
तपाईँले त्यो गर्नु ल, हामी यो उठाउनु। ल ल ल
ए
एकछिन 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 है।
कम्मरहरू भाँचिन्छ है बाङ्गो भयो भने ऊ।
होइन, त्यो बाँस खेल्दै गरौँ, उठाउँ न। यतापट्टि आउनु न, अलिकति उठाउनु। बलमा आउन। लो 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 लो, बाँस खेल्नु त एकछिन। ल, बाँस खेल्नु त, खेल्नु खेल्नु बाँस। यता खेलौँ न बाँस। लु ल, होइन, यो
भुँडीलाई साह्रो पर्छ कम्मरमा।
पहिला त्यो डोरी उठाउ त अलिक। लो लो लो, डोरी तान। खेल न, खेल अलिक। भयो। गाईलाई चाहिँ बल न। भयो।
अब चाहिँ नि होइन, अब चाहिँ डोरी लाएर बाँधौँ न यो फलाममै। त्यसो भने मात्रै हुन्छ।
लो साह्रो पर्छ।
पहिला चाहिँ हामीले एकापट्टिको यताको बेसी तान्नु, त्यहाँदेखि उतापट्टि तान्नु।
यो दुइटै डोरी छिराएर कि उकालो चारपट्टि।
बुझ्यो होइन?
यसलाई पनि हालिहालौँ न अन्त, यो डोरीलाई पनि हालिहालौँ न। यो त्यसो भने चाहिँ अहिले हामी डोरीसँग तान्नु सजिलो पर्छ नि।
अँ, डोरी पनि यसरी चाहिँ यो
हुँदैन हुँदैछ।
अब यो बिचमा बनाउनु ल, बिचमा बनाउँ है।
गोलो दिएर है।
चारपट्टि छपट्टि हुन्छ ल।
यो त्यता नतानौँ अहिले हो, पहिला यताको अलिक तान्नु, त्यहाँदेखि पछि।
हल्का
टाउको चाहिँ सिङ चाहिँ गर्नु छ।
यो प्लास्टिक तान्नुपर्छ।
उसलाई पोजिसनमा बनाऊँ ल।
उयो खुट्टा सब खुम्चाउनु भनेको हो, त्यही कारण।
खुम्चाएर।
अस्ति तपाईँले सिकाउँदैछ त हामीलाई यसो तेर्सो गर्नु हुँदैन भनेर।
बुबु यता यता जान्छ बुबु, यता हो,
होइन, बिजोग देखेर खास आइडिया त्यही रहेछ नि,
उता हो।
यस्तै राख्नुपर्ने रहेछ खास चाहिँ। अब तर तल त बिजोगै थियो नि त हौ बिचरा है, कस्तो माया लाग्दो लागेको फेरि झुन्डाउँदाखेरि।
त्यो होइन,
यसले चाहिँ कम्मरले हुँदैन
यो त ब्लड सर्कुलेसन भएन नि त।
चितवनबाट छुटकारा पाएको छु हिजो अस्ति ड्युटी जानु थालेको। होइन, मैले भन्नु छुटकारा के फोन क्या हो, तेर्सो नखिच्नु भन्नु।
अँ,
यता ठेल्नुपर्छ यस्तो बुबु।
खासै जो अब हाम्रो पेज त केही छैन कि, तर अब जसले उयो चाहिँ यसो ठाडो रहेछ हौ।
त्यसले नै कराएको।
मेरोमा एकताल त्यसरी तेर्सो खिचेको थिएँ कि पहेँलो देखाउँछ।
पहेँलो देखाउँछ त्यो, यता उयो छ भने चाहिँ हरियो देखाउँछ, त्यो चाहिँ भाइरल हुनसक्छ, मतलब रिच हुन्छ।
यस्तै दोबार्नु।
अब भिडियोमा केही विवाद केही छ भने चाहिँ अब समस्या, अब त्यो फैलिँदैन, रिच पुग्दैन रहेछ क्या।
यो अस्तिदेखि मात्रै गरेको नि फेरि। तल खोलेर फेरि अस्ति नयाँ गरेको। त्यो डरायो नि त पुरा त्यो।
ठेल्यो ठेल्यो यता भाइ, त्यो पनि यस्तो दोबार्नु त। अहिले तपाईँले दोरी छोडिदिनुहोस्।
खुट्टाले पुरा गरेछ नि त।
त्यो उयो हुन्छ नि त,
पहिला यता गरौँ है।
आउनु आउनु।
हजुर, पहिला यताको आधी उठाउँ कि त्यहाँदेखि मात्रै यता सबै फेरि त्यता।
ए जेठा छोड त। होइन, यहाँ राख राख, एकछिन एकछिन चाहिँ अड्केस् न। होइन, एकछिन।
बटन चाहिँदैन, त्यसलाई पनि उचाल्नु बटन।
ल।